सम्पूर्ण दिदीहरू नमस्कार, राधे राधे।
नमस्कार, राधे राधे।
अनि कुन समूहबाट आउनुभएको आज?
हामी मिलिजुली समूह गोठाटार 9बाट आएको हो।
ए, अनि आज समूहको तर्फबाट आएर सेवा पनि गर्नुभएछ।
हजुर, हामीले यो मानव सेवा आश्रमलाई चाहिँ होइन, फाउन्डेसनलाई चाहिँ त्यसको भवनहरू निर्माण हुन्छ भनेर हाम्रो सानो सहयोगले पनि त्यहाँनिर चाहिँ ठुलो कसै हाम्रो नानी बाबुहरू वृद्धहरूलाई केही राहत मिलोस् भनेर हामीले चाहिँ मानव सेवा आश्रमलाई थोरै भए पनि हामीले सहयोग गर्न कोसिस गऱ्यौँ।
फाउन्डेसन। हजुर, मानव सेवा फाउन्डेसनले चाहिँ हाम्रो यो महायज्ञ कार्यक्रम सञ्चालन गरेको छ। अब तपाईँहरू जस्तै आमा समूहलाई, महिला समूहलाई, दिदीबहिनी समूहलाई के भन्न चाहनुहुन्छ?
हाम्रो जुन महिला समूह दिदीबहिनीहरूलाई के भन्न चाहन्छौँ भने थोरै थोरैले पनि त्यहाँ सानो एउटा इँटा भए पनि थोरै हामीले बालुवा भए पनि हामीले योगदान गरौँ। किनभने त्यहाँ हरेक दुःख कष्ट भएको हामीले अहिले पनि टिभीमा हामीले फेसबुकमा हेरिराखेका छौँ। मानव सेवाले कसरी काम गरिराखेको छ, दुःख पाएको एकदम बाटोमा रोडमा परेकोहरूलाई चाहिँ उहाँहरूले चाहिँ धेरै उद्धार गर्नुभएको छ र हाम्रो हृदयदेखि नै सबै दिदीबहिनीहरूलाई चाहिँ यहाँ केही न केही सहयोग गरौँ भन्न चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद।
नमस्कार।
नमस्कार,
हजुरलाई पनि नमस्कार।
नमस्कार।
अनि हार्दिक स्वागत पनि छ। हजुरको शुभ नाम?
विप्लव कार्की।
हजुरको?
विमला।
हजुर, आज यो मानव सेवा फाउन्डेसनले आयोजना गरेको यस कोटिहोम महायज्ञमा आएर सेवा पनि गर्नुभएछ। अब तपाईँलाई चाहिँ यो सेवा गर्ने मन चाहिँ कताबाट कसरी लाग्यो?
होइन, अब यो धार्मिक ठाउँमा मानव सेवाको लागि चाहिँ मद्दत गर्ने भनेको त जीवनको ठुलो कुरा हो, त्यही भएर त्यही हो मेनली।
त्यही त। अनि अर्को कुरा चाहिँ एउटा बालबालिकाको लागि भवन निर्माण गर्ने, ज्येष्ठ नागरिकको लागि भवन निर्माण गर्ने कुरा पनि छ। अब सबैले सहयोग गरौँ भन्न चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ सबैजनालाई?
त्यही हो, अब यस्तो सामाजिक कुरामा मान्छेहरूलाई सहयोग गर्ने कुरामा चाहिँ सबैले सक्दो सहयोग गर्नुपर्छ, जति सकिन्छ त्यति गर्नुपर्छ।
हस्, धन्यवाद।
Thank you.
सम्पूर्णलाई नमस्कार, राधे राधे।
राधे राधे।
हजुर, एकदमै खुसी हुनुहुन्छ। कुन ठाउँबाट आउनुभयो?
हामी दुवाकोट सल्लाहगारी दुवा भक्तपुर।
समूहबाट आउनु भएको हो?
हजुर, हामी समूहबाट आएको,
अनि
असल छिमेकी महिला समूह।
असल छिमेकी महिला समूह आज आएर यहाँ सेवा पनि गर्नुभएछ।
हजुर, दुवाकोट। हजुर, गरेको।
अनि यहाँ महायज्ञ लाग्दैछ भने कहिले थाहा पाउनु भएको थियो, कसरी थाहा पाउनु भयो?
हामीले सुरुमै थाहा भएको, अस्ति पनि आएर गएको हो। अस्ति पनि आएर गएको हामीहरू।
अस्ति नै आएर जानुभयो।
हजुर
अनि आज आएर यहाँ हेर्नु पनि भयो, अस्ति पनि आउनुभयो, कस्तो लाग्यो त?
हजुर, एकदमै रमाइलो, भोक प्यासै लाग्दैन, यहीँ बसिराख्नु जस्तो लाग्छ।
अनि अरूलाई हाम्रो अध्यक्षज्यू यता हुनुहुन्छ, अनि अध्यक्षज्यू अरू सबैजना महिला समूहलाई के भन्न चाहनुहुन्छ?
सबैजना महिला समूहलाई चाहिँ यस्तो धार्मिकतिर पनि अलिकति मन लगाएर थोरै जति सकिन्छ दान गरौँ, पुराणहरू सुनौँ, कथाहरू सुनौँ होइन,
समाजसेवी धार्मिक सबै।
हजुर,
त्यसमा थोरै मन लगाएर चाहिँ गरौँ भन्न चाहन्छु।
यो पनि लिनु एकताल, ल एकताल लिएर एकताल।
ल हस्, सबैलाई धन्यवाद है। हस्, नमस्कार।
हजुर नमस्कार, नमस्ते, राधे राधे।
नमस्कार।
अनि कुन ठाउँबाट आउनुभएको?
के भन्छ?
नुवाकोट जिल्ला।
नुवाकोट जिल्ला।
नुवाकोटबाट आउनुभएको हो।
हजुर,
अनि यहाँ त यति ठुलो महायज्ञ रहेछ, अनि कस्तो लाग्यो हजुरलाई?
धेरै राम्रो लाग्यो, धेरै राम्रो।
धेरै राम्रो छ। अनि आज यहाँ आएर दान पनि गर्नुभयो?
हजुर, अलिअलि यसो जो सके।
हजुर। अनि दान चाहिँ के को लागि गर्नुभयो?
अब पितृहरूको लागि, परिवारको लागि उद्धार, पितृको लागि।
अब यहाँ के छ भने आमा, साना साना बालबालिकाहरूको लागि पनि घर बनाउने, ठुला ठुला वृद्ध तपाईँ जस्तै बुढाबुढी कोही नभएकोहरूको लागि पनि घर बनाउने भनेर चाहिँ हामीले यो महायज्ञ लगाएको छौँ होइन। अब अरू सबैजनालाई के भन्न चाहनुहुन्छ?
हामी राम्रो शुभकामना दिन जान्छौँ, शुभकामना दिन जान्छौँ। राम्रो होस्, सबै बनोस्, सबै राम्रो होस्, बालबालिका बुढाबुढीको सबैको सेवा पुगोस्।
ल हस् आमा, हस्।
नमस्कार,
हजुर, कुन ठाउँबाट आउनुभएको?
म
गोर्खादेखि।
गोर्खादेखि।
अनि गोर्खादेखि यही कोटिहोम महायज्ञको लागि आउनु भएको कि के?
यो कोटी गोर्खा के अरे दिनबन्धु हाम्रो पुरोहित हुनुहुन्छ, उहाँको प्रवचन यसो सुन्न आएको, तर भेट्न दिएनन्।
हजुर हजुर, अब उहाँलाई भेट्न सक्नुहुन्छ, अहिले उहाँ कथा व्यासमा हुनुहुन्छ, त्यही भएर नभेट्नु भएको हो, भेट्न चाहिँ सक्नुहुन्छ।
अब हिजोसम्म
अनि तपाईँलाई चाहिँ यहाँ कोटिहोम महायज्ञ कस्तो लाग्यो?
कोटी राम्रो छ, ठिक छ, धर्मको कार्यक्रम चेष्टा भने सबै ठिक छ, अन्यथा नहोस्, राम्रो होस्,
हजुर, ल हुन्छ, हस् आमा, धन्यवाद।
देशवासीलाई यो कोटी होमले शान्ति मिलोस्, देशका युवाहरूले यहाँ खान पाउने, बस्न पाउने, आफ्नो देशमा उज्जवल बनाउन पाउने होस्।
हस्।
मनुष्य चोला दिनुभयो प्रभु बितायौँ खेलेर। मनुष्य चोला दिनुभयो प्रभु बितायौँ खेलेर। केही गर्न पनि सकेनौ प्रभु मायाले जेलेर। प्रभुलाई भने घोटेर ल्याए श्रीखण्ड चन्दन। प्रभुलाई भने घोटेर ल्याए श्रीखण्ड चन्दन। कहिले पनि नछोट्ने रहेछ माया जाल बन्धन। कहिले पनि नछोट्ने रहेछ माया जाल बन्धन। कृष्णलाई भने घोटेर ल्याए श्रीखण्ड चन्दन। हे मेरा नाथ समाइदेऊ हात फुकाइदेऊ बन्धन। हे मेरा नाथ समाइदेऊ हात फुकाइदेऊ बन्धन। मेरो स्वरमा बाबु 98 साले 83 वर्ष लागे बाबु।
अनि कुन ठाउँबाट आउनु भएको?
हाम्रो 4 नम्बर भोजपुर हो हजुर।
भोजपुरबाट आउनु भएको। अनि कति राम्रो भजन गाउनु रहेछ तपाईँ त।
अनि भजन त कस्तो मिठो थियो मेरो भजन, कति छन् कति मिठा भजन। यति स्वर बसिरहेछ यही बेला।
ल हुन्छ, अरू भजन पछि सुनाउला।
हवस्, धेरै धेरै राम्रो बाबु।
अनि कस्तो लागेको छ तपाईँलाई
कस धन्य, कस यतिको उमेरमा अहिले देखेको कोटी होम यस्तो
यो उमेरमा अहिलेसम्म यति ठुलो आज पहिलोचोटि देख्नुभयो?
हजुर। अनि यता उतै बसिने 4 नम्बर भोजपुरको ठाउँमा हजुरको को आउने त, कसले गर्ने?
हजुर
यो त भगवान् प्रकटै भए हाम्रा लागि। सब धन्य, गर्ने गराउनेलाई पनि धन्य, सबलाई मिठा मिठा।
है। हस् बुवा, हस् आमा नमस्कार।
हस् हस् त बाबा, स्वरले दिँदैन।
ल आमा नमस्कार।
नमस्कार।
हजुर, कुन ठाउँबाट आउनुभयो?
बालाजुबाट
बालाजुबाट आउनुभएको है। आज तपाईँको 84,
हो।
अनि तुलादान पनि गर्नुभयो।
चाहिँ
अनि यो कोटियो महायज्ञमा आउनुभयो, यहाँ त धेरै रमझम पनि रहेछ, देख्नुभयो होइन? कस्तो लाग्यो तपाईँलाई चाहिँ?
राम्रो लाग्यो, रमाइलो लाग्छ,
एकदम राम्रो लाग्यो। योभन्दा पहिला यस्तो कोटियम कहीँ देख्नु भएको थियो कि थिएन?
देखाएको छु।
योभन्दा पहिला पनि देख्नु भएको थियो, यहाँ आउँदा फेरि झन् रमाइलो लाग्यो।
हजुर
अनि सँगसँगै हाम्रो यस मानव सेवा फाउन्डेसन राखेको उद्देश्य पुरा गर्नको लागि तपाईँको परिवारबाट पनि सहयोग गर्नुभएको छ। समग्र सबैजना भक्तजनहरूलाई के भन्न चाहनुहुन्छ?
भक्तजनलाई एकदम राम्रो भन्न चाहन्छु। यो यस्तो खालको कोटिहोम कहिले लागेको पनि थिएन, यहाँ सुनिएको थिएन हामीहरूले। अनि त्यतै खुसी लागेर हामी सधैँभरि टिभीमा चाहिँ पशुपतिमय बनाएर हामी चाहिँ हेरेर बसिरहेका छौँ त्यो घरमा पनि। त्यस कारणले गर्दा मम्मीले पनि अलिकता अक्सिजनको समस्या छ घरमा बस्दाखेरि, तर यहाँ चाहिँ अलिकता हिँड्न नहुने भएर व्हिलचेयरमा राखेर चाहिँ मम्मीलाई सबै कुरा गरौँ भनेर आज समय मिलाएर एउटा मौसमले पनि साथ दियो। त्यस कारणले गर्दा यो ठाउँमा हामीलाई सबैजनाले सहयोग गर्नुभयो, खुसी लागेको छ हामीलाई।
हजुर, अब त्यसै गरी आफ्नो आमा बुवालाई यो तुलादान गर्दा यस्तो अनुष्ठानमा आएर त्यो 84 गर्दाखेरि चाहिँ कस्तो खालको महसुस हुने रहेछ?
सधैँ यस्तो नै भइरहन्छ जस्तो जिन्दगीमा म अनुभव भइरहेछ कि यो सुन्दा देख्दा चाहिँ खुसी लागेको छ। यस्तो सबैजनाले चाहिँ नेपालीहरूले चाहिँ अथवा हिन्दू धर्ममा लाग्ने जतिले अथवा हिन्दू धर्म जसले जसले मानिरहनु भएको छ उहाँहरूले खुसीका साथ यसलाई उत्सवको रूपमा लिइरहनु भएको छ र आफ्ना बुवा मुवालाई पनि भगवान् सर आदर गरेर त्यसको सम्मान गरिरहनु भएको छ भन्ने कुरो लागेको छ। आफ्नो परिवार गरून् पनि, आफ्नो परिवार सबभन्दा भगवान् मानुन् बाबा आमालाई, त्यही नै मेरो ठुलो।
हजुर, अब त्यसै गरी यहाँ व्यवस्थापन मानव सेवा फाउन्डेसनले गरेको छ सबै व्यवस्थापन। यो मानव सेवा फाउन्डेसनको व्यवस्थापनलाई चाहिँ कसरी हेर्नुभयो तपाईँले?
यो व्यवस्थापन यति ठुलो असङ्ख्य मानिसहरू यस ठाउँमा सबैजनालाई सेवा दिन सक्नु नै एकदम खुसी लागेको छ मलाई। स्वयंसेवकदेखि हरेक कुराहरू हरेक क्षेत्रमा हजुरहरूले जति दुःख दिनु, स्वयंसेवकदेखि लगायतका विभिन्न यहाँ आउने भक्तालुहरूलाई हजुरले सेवा दिनुभएको छ फाउन्डेसनबाटको तर्फबाट। जे जस्तो छ हाम्रो नेपालमा यहाँ जति गर्न सक्नुभएको छ एकदम भव्य नै भएको देखिन्छ।
हस्, धन्यवाद।
हस्, thank you.
हजुर।
सुन्नु न त, नमस्कार।
दर्शन गर्नु दर्शन।
हजुर, कुन ठाउँबाट आउनुभएको हो?
म यहाँ घट्टेकुलोबाट हो।
घटीकुलोबाट। आज तपाईँको यहाँ तुलादान, अनि तुलादान गर्नको लागि कसले गरिदिने हजुरको तुलादान चाहिँ?
हजुर, मेरो तुलादान गर्ने मेरो भदै छ, छोराछोरी बाहिर छ, त्यसकारण मैले आफै गरेको।
हजुर, आज यहाँ यो महायज्ञमा तुलादान गर्दाखेरि तपाईँलाई चाहिँ कस्तो भइरहेछ त?
एकदम रमाइलो राम्रो लागिरहेछ। आत्मादेखिको दुखी दाखी अब लगडा आँखा त्यस्तो नभएको त्यस्तो काना फरन्डा मेरो आँखाले देख्न सक्दिनँ। उनीहरूलाई प्रत्येक म दिएकै हुन्छु। घरै बसेर घर कोठामै बसेर। मेरो खोटाङ दिक्तेल नेर्पा हो घर।
ए, खोटाङ घर, अहिले काठमाडौँ बस्नुहुन्छ,
काठमाडौँमा उपचारमा आएको, घर फर्किनु सकेको छैन, 2 वर्ष भयो पुरा। अनि यतै काठमाडौँको काठमाडौँ रहेको बाबु म।
अनि यही काठमाडौँ उपचारको अवसरमा आएर यहाँ सेवा गर्न आउनुभयो,
हजुर हजुर, म आउँदैछु बाबु सेवामा। यो कोटी होममा तुलादान सबले गर्छ भनेपछि मलाई एकदम मन सही भयो, अनि म आएको।
अनि अरू सबैजनालाई के भन्न चाहनुहुन्छ?
सबैजना बुढापाका दिदी बहिनीहरूलाई सकेसम्म बुढापाकाहरूले त अब जति पनि मर्दा सम्पत्ति छातीमा साथमा केही लाने होइन, टाँसेर अलिअलि अब दान धर्म गर्नुपट्टि लागौँ, तुलादान म त्यही भन्छु।
धन्यवाद। नमस्कार, राधे राधे। हजुर, कुन स्कुलबाट आउनुभएको बहिनी?
हामी सभ्यता पाठशालाबाट।
हजुरको शुभ नाम?
मेरो नाम पुष्का थपलिया।
अनि चारै आयो।
राधे राधे, नमस्कार।
हजुर, कुन विद्यालयबाट आउनुभएको?
सभ्यता पाठशालाबाट।
आज कक्षा 9 र 10 को विद्यार्थीहरू आउनुभएको छ, यहाँ सेवा पनि गर्नुभयो है।
हजुर।
अनि यहाँ चाहिँ कोटी होम लाग्दैछ भन्ने कुरा चाहिँ कसरी थाहा पाउनु भएको थियो?
म्यामले भन्नुभएको थियो।
बाबाले भन्नुभएको थियो? कसले? ए, स्कुलमा शिक्षकले भन्नुभएको थियो हो। अनि यहाँ आएर तपाईँहरूले सेवा पनि गर्नुभएछ, जसरी कि आफूले खाएको खाजा कटाएर यहाँ सेवा गर्नुभएको छ भन्ने हामीले सुन्यौँ। अनि त्यसको लागि त्यो तपाईँलाई चाहिँ सेवा गर्नुपर्छ भन्ने चाहिँ स्कुलका टिचरहरूले भन्नुभयो कि आफै आयो कि कसरी आयो
हामीलाई आफै पनि आयो अनि स्कुलको टिचरहरूले पनि थोरै हेल्प गरिदिनु भयो।
है?
हजुर।
ल, यति बेला विद्यालयको शिक्षक पनि हुनुहुन्छ, म उहाँसँग कुरा गर्छु। सर, हजुरलाई स्वागत छ।
नमस्ते हजुर, म सुजन भूषाल।
हजुरको शुभ नाम? आज एउटा कोटिहोम महायज्ञमा सम्पूर्ण विद्यार्थीहरू लिएर आउनुभएछ, तपाईँलाई चाहिँ कोटिहोम महायज्ञ कस्तो लाग्यो?
एकदम यो यहाँ एक त आज यो अहिले श्रावणको महिना, त्यसैमाथि पनि पहिलो कुरा एक त हामी धार्मिकसँग पनि हामी जोडिएका छौँ। त्यो कारणले गर्दाखेरि सँगसँगै गएर हाम्रो कक्षा 9 र 10 को बाबु नानीहरूलाई पनि हाम्रो धर्म के हो, हाम्रो संस्कृति के हो, यी कुराहरूको बारेमा पनि ज्ञान दिनको लागि पनि सँगै यो विषयमा यिनीहरूलाई जानकारी गराउनको लागि पनि, किन भन्दाखेरि कतिपय कुराहरू उनीहरूले सुनेका मात्र हुन्छन्, देखेका हुँदैनन्। त्यही भएर स्थलगत भ्रमणमै लिएर आइसकेपछि यिनीहरूले केही कुराहरू पनि सिक्छन्, हाम्रो संस्कृति के हो, हाम्रो परम्परा के हो भन्ने उनीहरूले बुझ्छन् भन्ने सोचेर हामीले आज चाहिँ 9 र 10 का भाइ बहिनीहरूलाई पनि सँगै लिएर आएका छौँ।
हजुर, अब विद्यार्थीहरू कक्षाभन्दा बाहिर जाँदाखेरि उत्साहित त त्यसै पनि हुन्छन्। अब यो धार्मिक कर्ममा आउने भन्दाखेरि त्यो उत्साहित कतिको थिए र हामीले सुनेअनुसार भाइ बहिनीहरू सबैले आफ्नो खाजाको रकम पनि कटौती गरेर यहाँ दान गर्नुभएको, सेवा गर्नुभएको छ भन्ने हामीले सुन्यौँ। भाइ बहिनीहरूको उत्साहित चाहिँ कस्तो थियो?
एकदम उनीहरू एकदमै उत्सुक थिए, किन भन्दाखेरि चाहिँ हामीले यिनीहरूलाई बेला मौकामा हाम्रो धर्म संस्कृतिको बारेमा पनि हामीले यिनीहरूलाई सिकाइरहेको हुन्छौँ। हाम्रो तपाईँको कक्षा 4 देखि 7 सम्म त हामीले संस्कृत भाषा नै सिकाउँछौँ, संस्कृत भाषाको पढाइ नै हुन्छ। उनीहरूले श्लोकहरूको अर्थ के हुन्छ त्यो कुराहरू चाहिँ उनीहरूले लगभग जानिसकेका छन्। अनि सँगसँगै गएर तपाईँको हामीले सरस्वती पूजाको बेलामा पनि हाम्रो स्कुलको प्राङ्गणमै हामीले तपाईँको हवनहरू लगाउने, यिनीहरूलाई चारू हाल्न सिकाउने, त्यो पनि हामीले गर्दै आइरहेछौँ। र ती क्रियाकलापहरू हुँदै जाँदाखेरि पनि उनीहरू यो हाम्रो धर्म, हाम्रो संस्कृति प्रति चाहिँ एकदमै कसरी हुन्छ यसलाई अगाडि बढाउनुपर्छ भन्ने यिनीहरूको पनि मानसिकता रहेको छ। त्यो भएर यिनीहरूको पनि पूर्ण सहायतादेखिबाट लिएर होइन, त्यो भइसकेपछि हामीले पनि केही गर्नुपर्छ भनेर आफ्नो खाजाको कटौती गरेर भए पनि उनीहरूले चाहिँ हामीलाई नि सहयोग गरे र हामीले पनि यिनीहरूलाई यहाँ लिएर आयौँ। त्यही नै छ।
हजुर, अब तपाईँहरू जस्तै अन्य शिक्षकहरूलाई अन्य विद्यालयहरूमा तपाईँको तर्फबाट के आह्वान रहन्छ?
म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि चाहिँ अहिलेको यो 21औँ शताब्दीमा तपाईँको हामी अलिकति धेरै एडभान्स नै भइसकेका छौँ। तर एडभान्स हुँदै जाँदाखेरि पनि तर हामीले हाम्रो चाहिँ जुन रुट हो त्यो रुट चाहिँ बिर्सिनु हुँदैन। हाम्रो धर्म के हो, हाम्रो संस्कृति के हो, त्यसलाई पनि हामीले सँगसँगै साथमा लिएर जानु पर्यो। र यदि आज हामीले यो कुरा गरेनौँ भने भविष्यमा गएर हाम्रो पिँढीहरूले यो कुराहरू बिर्सिँदै जान्छ। त्यही कारणले गर्दाखेरि पनि हामीले हाम्रो यो धर्म संस्कृतिलाई पनि सँगसँगै लिएर जानुपर्छ भन्ने चाहिँ चाहन्छु। र त्यसको लागि चाहिँ सम्पूर्ण विद्यालयहरूले पनि यो विषयमा सानैदेखिबाट बाबु नानीहरूलाई चाहिँ यस सम्बन्धीको ज्ञानहरू दिँदै गइयो भने चाहिँ अवश्य पनि हाम्रो धर्म संस्कृति पनि रहिरहन्छ भन्न चाहन्छु।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
सर, हजुरलाई स्वागत छ।
धन्यवाद।
अनि आज यो पशुपति कोटिहोम महायज्ञमा तपाईँको आगमन भयो, हजुरले चाहिँ यो पशुपति कोटिहोम महायज्ञलाई कसरी हेर्नुभयो?
मैले एक त हामी पिता पुर्खा पालिदेखि नै सनातन धर्ममा विश्वास गर्ने मान्छे हौँ। हाम्रो देशको गौरव भनेकै सगरमाथा, पशुपतिनाथ, मुक्तिनाथ, लुम्बिनी लगायतका हाम्रा अनगिन्ती धार्मिक र प्राकृतिक सम्पदाहरू छन्। त्यो हाम्रो देशको गौरव हो र यो गौरवतालाई बचाउनलाई जहिले पनि भनिन्छ कि अब वेदमा भनिन्छ नि त, यो पृथ्वी शान्ति, वनस्पतय शान्ति, हामी धौम शान्ति जुन भन्छौँ, यही बचाउनको लागि भने शान्ति हो। त्यसै कारण यो यिनीहरूको संरक्षण हुनुपर्छ, यिनीहरूको परिमार्जन हुनुपर्छ, यिनीहरूको परिष्कृत बनाउनुपर्छ, यिनीहरूलाई राम्रो बनाउनुपर्छ र मूलत हाम्रो सनातन वैदिक धर्मको संरक्षण गर्नुपर्छ भन्ने सन्देश यो चाहिँ आजको महायज्ञले दिएको छ। चलिरहेको महायज्ञले यो अत्यन्त सकारात्मक छ, यो आवश्यक थियो, आवश्यकता अनुसार नै आयोजकहरूले गर्नुभएको छ भन्ने मलाई लाग्छ।
हजुर, अब योमा तपाईँले आएर दर्शन गर्नुभयो, जसरी सकारात्मक पाउनुभएको छ, यसले सन्देश पनि देला भन्ने। अब जति पनि हाम्रो भक्तजनहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ के आह्वान गरिदिन चाहनुहुन्छ? विशेष त अब हाम्रो योजना पनि एउटा छोरीको घर, मामा घर बनाउने छ, अहिले पनि हामी बालबालिका ज्येष्ठ नागरिक आमा राखेका छौँ।
हो हो,
अब भक्तजनहरूलाई तपाईँको तर्फबाट के आह्वान रहन्छ?
होइन, यो मामा घर, माइती घर अथवा सेवा फाउन्डेसन अथवा यो जति पनि आयोजकहरूले गर्नुभएको छन् त्यो चाहिँ नि के को लागि हो भन्दाखेरि वेद व्यासले भन्नुभयो नि, परोपकाराय पुण्याय पापाय परपीडना। परोपकार गर्नु नै मुख्य धर्म रहेछ नि त, अर्कालाई दुःख दिनु अधर्म हो। त्यस कारणले दिन दुखीहरू, गरिबहरूको परोपकार गर्नलाई, असहायहरूको, असक्षमहरूको, द्रविडहरूको अथवा दबिएका मान्छेहरूलाई परोपकार गर्नुपर्छ, तिनीहरूलाई सेवा गर्नुपर्छ। सेवा ही परमो धर्म। त्यही भावनाबाट म यो चाहिँ नि आश्रित भएको मैले पाएँ, मलाई खुसी लागेको छ। त्यसको लागि यहाँ जुन काम गर्नुभएको छ म यहाँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु आयोजकलाई।
हस्, धन्यवाद।
धन्यवाद।
म्याम नमस्कार, हजुरलाई स्वागत छ।
नमस्कार,
अब हामी त चिनिराखेका छौँ, आम भक्तजनहरूलाई तपाईँको शुभ नामसहित आफ्नो परिचय दिनुहोस् न।
मेरो नाम पार्वती खनाल, मेरो घर चितवन हो।
हजुर हजुर
अब हामी यहाँ पशुपतिको कोटी होममा हेर्न सबै यहाँ धर्मको उसमा चाहिँ आएको। यहाँ राम्रो मिडियामा चाहिँ नराम्रो कुराहरू कति सुनियो, नराम्रो नहोस्, बाहिर भने जस्तो नराम्रो चाहिँ नहोस्, राम्रो राम्रो होस्, धर्ममा गरेको कुरा धर्ममै होस्, मानव सेवाकै लागि गरेको कोटी होम राम्रोसँग सफल होस्, यही कामना।
हजुर हजुर। अब तपाईँले चाहिँ यहाँ सर र कोटिहोम महायज्ञ हेर्नुभयो, अब मिडियामा कतिपयले अब कुन तरिकाले लेख्नुहुन्छ त्यो आफ्नो उहाँहरूको आफ्नो पनि हुन्छ।
हजुर, आजै सुनेको मैले यस्तो नराम्रो।
अनि तपाईँले चाहिँ के पाउनुभयो वास्तवमा तपाईँले चाहिँ?
मैले चाहिँ राम्रो पाएँ, राम्रो नै, राम्रो लक्ष्यको लागि काम भएको हो, राम्रो होस् यो कोटी होम, सफल होस्, राम्रो होस्, शुभकामना।
हजुर, हस्, धन्यवाद। हस्, हजुरलाई स्वागत छ।
धन्यवाद।
हजुरको शुभ नाम सर?
मेरो डाक्टर हरिहर प्रदीप घिमिरे।
हजुर, आज यो पशुपति कोटिहोम महायज्ञमा तपाईँको आगमन भयो। हजुरले पशुपति कोटिहोम महायज्ञ हामीले चाहिँ ऐतिहासिक भनेर राखेका छौँ नाम, कस्तो महसुस गर्नुभयो?
यो यज्ञ वास्तवमा मैले आजसम्म धेरै यज्ञहरू हेरेँ, तर यो विराट विशाल र संयोग पनि यस्तो पर्यो कि पशुपतिनाथको धाम, त्यसमा पनि श्रावणको महिना, त्यसमा पनि यहाँहरूको तयारी लगभग आजभन्दा एक वर्ष पहिले म सम्पर्कमा आइसकेको थिएँ यहाँहरूको।
महिना।
यो कुराको सूचना त्यति बेला मैले प्राप्त गरेको। त्यसो हुँदा भव्य तयारीका साथमा सभ्य तरिकाबाट गुरुहरूबाट प्रस्तुत भएका चाहिँ जुन भाषा शैली हुन्, म एउटा पुराणको विद्यार्थी पनि हुँ, इतिहास पुराणमा विद्यावारिधि नै हो मेरो। मैले हेर्दाखेरिमा चाहिँ नि अत्यन्त प्राञ्जल, सामयिक सटिक र अहिले राष्ट्र, हाम्रो समाज एक किसिमबाट धर्मनिरपेक्षताको चपेटमा पूर्वीय दर्शनको विपरीत दिशामा चाहिँ नि समाज गइरहेको अवस्थामा यो महायज्ञले चाहिँ नि समाजलाई चाहिँ नि हाम्रो मौलिक मूल्य मान्यता र आदर्शहरूलाई स्थापित गर्नलाई महत्त्वपूर्ण योगदान दिन्छ भन्ने मेरो विश्वास रहेको छ। त्यसो हुँदाखेरि यहाँ आउनुभएका सम्पूर्ण गुरुहरू र आयोजकहरूप्रति म विशेष आभार पनि व्यक्त गर्छु।
हस्, धन्यवाद। अनि अन्तमा जति पनि भक्तजनहरू हुनुहुन्छ, एउटा सेवाको कर्ममा यो कर्म गरिराखेको छ, सबैजना भक्तजनहरूलाई के आह्वान गरिदिन चाहनुहुन्छ?
हजुर, सम्पूर्ण आम नागरिकहरूलाई भगवान पितामह परब्रह्म परमात्माको चाहिँ नि पहिलो आदेश छ मानव मात्रलाई the the र द भन्ने। पहिलो द थियो देवताहरूको लागि, त्यो दया गर, समाजलाई तिमी शक्तिशाली छौ, त्यसकारण तिमीले शक्तिको सदुपयोग गरेर समाजको संरक्षण गर्नुपर्छ। दोस्रो दया थियो मानवहरूलाई, द थियो, त्यसको अर्थ हो दान गर, सहयोग गर, सघाउ। जीवन भनेको लिनको लागि होइन, दिनको लागि हो। यो मानव जीवन बहुमूल्य छ, यसको सदुपयोग हुनुपर्छ। त्यस कारणले तिमीले जति सक्छौ सघाउ। त्यो कुरामा मैले यहाँ हेर्दा भक्तजनहरू अत्यन्तै उत्साहका साथमा जुन किसिमबाट चाहिँ नि परमात्माको एउटा चाहिँ नि आशीर्वाद अथवा इच्छा हो अथवा आदेश हो, त्यो आदेशमा अग्रसर नै रहेको मैले देखिरहेको छु। त्यसो हुँदाखेरि त आँट म पुर्याउँछु, पशुपतिनाथको चाहिँ नि वरद दृष्टि यसमा पनि रहोस् र सबै भक्तजनहरू अझ अगाडि उत्साहित भएर अझ समाजको सेवामा सार्वजनिक महत्त्वका चाहिँ नि हाम्रा हिन्दू प्राचीन धर्मदर्शन सनातन धर्मका चाहिँ नि संरक्षणमा योगदान पुर्याउन अग्रसर रहन्। त्यस्तै गरेर जो शक्तिशाली छन् तिनीहरूले पनि विपरीत दिशामा विधर्महरूका चाहिँ नि अनेक किसिमका पाखण्डहरूलाई प्रोत्साहन दिनुभन्दा आफू आफै संयमित भएर परब्रह्मको तेस्रो दको आदेश परिपालन गरून् र थिचोमिचोहरू समाजलाई कसैले कसैप्रति चाहिँ नि नगरेर सद्भावनाको र मिलिजुली बसौँ, बाँडीचुडी खाउँ, यो नेपाली उखान चरितार्थ गरून् भन्ने मेरो भगवान् पशुपतिनाथसँग हार्दिक अपेक्षा पनि छ र भगवान्ले चाहिँ यो इच्छा पुरा गर्छ। यी लक्षणहरू पनि म महसुस गरिरहेको छु।
हस्, धन्यवाद।
धन्यवाद। यो कुन टिभी भाइ?
ल दिदीहरू सबैलाई नमस्कार,
नमस्कार सबैलाई, हामी राधे राधे।
राधे राधे। एकदम खुसी भएर आज यस कोटिहोममा आउनु भएको छ। अध्यक्षज्यू तपाईँ, अनि कस्तो लाग्यो आज कोटिहोममा आए?
एकदम रमाइलो, हामीलाई त एकदम रमाइलो लागेर हामीहरू सबैजना यसरी आएर मिलिजुली आएका छौँ। हामीहरू गोदावरी नगरपालिका वडा नम्बर 14 बाडेगाउँबाट हामीहरू सबै दिदीबहिनी समूह हामीहरू यसरी
दिदी बहिनी महिला समूहले आएर सहयोग पनि गर्नुभयो,
गयो, अलिअलि अलिअलि सहयोग गऱ्यौँ।
अब शिलालेखमा नाम लेख्नु भएछ।
एकदमै अब खुसी लाग्यो एकदमै, होइन त? पछि माथि गएर पनि थाहा हुन्छ नि त।
हजुर। अनि अब तपाईँ जस्तै आमा समूह, दिदी बहिनी समूहलाई के भन्न चाहनुहुन्छ?
यस्तै गरेर सबै यस्तो बालबालिकाहरूको सहयोगको लागि केही सहयोग गरिदिनु हुन भनेर अनुरोध गर्दछु। त्यही हो
अब तपाईँलाई त पक्कै थाहा छ हाम्रो बालबालिकाको लागि मामा घर छ, बन्दै गरेको छ, त धेरै बालबालिकाहरू हुन्छ। अब कतिपयले अहिले नबुझ्न पनि सक्नु भएको छ, त्यसको बारेमा थोरै भनिदिनुहोस् न।
बालबालिकाहरूको भनेर।
मामा घरको
अब मामा घरकोमा त्यति सहयोग गरेर त्यति अनाथ बच्चाहरूलाई त्यतिसम्म खान लाउन बस्न बास घाँस कवासको पनि व्यवस्था त्यति गुरुजीले त्यति गरिदिनु भएकोमा एकदम हामीहरू त आभारी, एकदम राम्रो खुसी लागेको छ। हाम्रो वडामा आएर मामा घर आश्रम त्यसरी स्थापना गरेर राखेकोमा नि धेरै धेरै हामी त एकदमै गदगद खुसीले, होइन र?
है। ल हुन्छ, हस्, नमस्कार।
नमस्कार।
ल त्यही मामा घरमा पनि गुरु हजुरलाई स्वागत छ।
जस राधे, नमस्कार, श्री राधे।
हजुर, आज हाम्रो यस पशुपति कोटिहोम महायज्ञमा उपस्थित हुनुभयो, समग्र यहाँको वातावरण पनि अवलोकन गर्नुभयो, साथमा तपाईँ त करिब करिब 200-300 होइन एउटा महिला समूहको भक्तजनहरू पनि लिएर उपस्थित हुनुभएको छ। तपाईँलाई चाहिँ कस्तो लाग्यो आजको पशुपति कोटिहोम महायज्ञ?
राष्ट्र शान्ति पशुपति कोटी हवनको यो विशाल कार्यक्रम छ, यसलाई बयान गर्न सक्ने अवस्था छैन। यो एउटा बर्खाको बाढी जस्तोको अवस्था हुन्छ। कोशी जसरी उर्लेको छ बर्खामा, एउटा पशुपतिमा भक्तजनको त्यति माहौल हामीले देखिरहेका छौँ। त वास्तवमा म कार्यव्यस्तता हुँदाहुँदै पनि कार्यक्रमको सिलसिलामा अहिले तारकेश्वर नगरपालिका 10 मनमैजू मनकामना मन्दिर धार्मिक महोत्सवलाई सकेर त्यहाँबाट बेदाबारी हुने क्रममा भक्तजनहरूलाई साथमा लिएर मनोरञ्जन महिला नौमती बाजा परिवार अनि आयोजककर्ता परिवारहरू अनि किर्तिपुरबाट कमल पोखरी आमा समूह, देवभूमि मानव सेवा समाज अनि धेरै धेरै मातृशक्तिहरू, पितृशक्तिहरू सँगसँगै मैले मेरो संस्थाको महासचिवज्यू, कोषाध्यक्षज्यू, सदस्यज्यूहरू अनि साथमा आज मेरो धर्मपत्नी पनि पाल्नु भएको छ, दिज्यूहरू पाल्नु भएको छ, दाजुहरू पाल्नु भएको छ, भाइहरू पाल्नु भएको छ। विशेष म यति हतार थिएँ, यति आतुर थिएँ, हेटौँडाबाट हतार हतार कहिले दर्शन गरौँला भन्नेमा थिएँ, आज दर्शन गर्न पाएँ। मैले यो माहौललाई हेर्दा सायद मलाई लाग्छ यो नेपालको पहिलो चमत्कारै हो, एउटा आध्यात्मिक बाढी हो। अहिले हाम्रो धर्म संस्कारमा चोटिलो प्रहार भइरहेछ, चारैतिरबाट हमेला भइरहेछ। एउटा धर्म बचाउ अभियान, एउटा ओमकारको, हामी सबै ओमकार परिधिमा छौँ। सबैलाई एउटा धर्मले हामीले रक्षा गऱ्यौँ भने धर्मले हामीलाई रक्षा गर्ने हो। धर्मको परिधिमा बसेका छौँ, संस्कारको परिधिमा बसेका छौँ। यो कोटी हवनले मलाई लाग्छ कुनै पनि धर्म विभेद गरेको छैन, कुनै पनि जाति विभेद गरेको छैन, कुनै पनि लैङ्गिक विभेद गरेको छैन। यो पण्डा सक्यौँ हिजो कति, चुक्ने छौँ भोलि कति, सुम्पिनु शिवलाई थोरै भए पनि घट्दैन यो सम्पत्ति। साँच्चै राष्ट्रको गौरव, राष्ट्र शान्ति ज्ञान महायज्ञलाई राष्ट्रको चिनारी ऐतिहासिक यज्ञको रूपमा लिनुहुनेछ भन्ने आशा गर्दै सम्पूर्ण पत्रकार मित्रहरू, मैले धेरैभन्दा धेरै यहाँ लगभग 200 भन्दा बढी क्यामेराहरू देखिरहेको छु, पत्रकार मित्रहरू देखिरहेको छु, श्रद्धालु भक्त सज्जनहरूको लाखौँ लाख भिड मैले उपस्थिति यहाँ देखिरहेको छु। बाटोदेखि अस्तव्यस्त छ बाटो, चारैतिर पशुपतिको परिसर अस्तव्यस्त छ। त्यति मात्र होइन, बाटोमा गाडी जाम यति छ कि जय पशुपतिनाथ कोटी हवन भन्नुभएको छ, राष्ट्र शान्ति पशुपतिनाथ भोले बाबाको नाम लिनुभएको छ। त्यसैले म अत्यन्त खुसी छु, यति खुसी छु कि मैले त्यो शब्दमा बयान गर्न सक्दिनँ।
हस्, धन्यवाद। हस्,
जय श्री राधे, श्री राधे।
राधे राधे भन्न चाहन्छु।
एकैछिन है, हजुरलाई स्वागत छ।
स्वागत हजुर, नमस्कार। सर्वप्रथम म सबैलाई राधे राधे भन्न चाहन्छु। र मेरो पण्डित डेगनाथ ढकाल,
अनि हजुरको शुभ नाम अनि कहाँबाट हाम्रो यो पशुपति कोटिहोम महायज्ञमा पाल्नुभयो?
मेरो घर सिन्धुपाल्चोक।
सिन्धुपाल्चोकदेखि यहाँ पाल्नु भएको।
सिन्धुपाल्चोक हजुर।
अनि यो पशुपति कोटिहोम महायज्ञमा तपाईँको धारणा के छ ल भन्नुहोस् त।
मेरो धारणा यो अत्यन्तै महत्त्वपूर्ण, अत्यन्तै आवश्यक अहिलेको परिवेशमा, किनकि कलियुगमा धर्म, हिन्दू धर्मलाई पछाडि पारिएको छ। सरकारले नै अब हिन्दू धर्मलाई चाहिँ के अरे पछाडि पारिरहेको अवस्था छ, अरू धर्मलाई अगाडि बढाइरहेको अवस्था छ। त्यसो भएको हुनाले यो जुन हाम्रो पशुपति, जुन हाम्रो नेपालको सबभन्दा ठुलो र विश्वकै एउटा चर्चित मन्दिर हो, सबैको आस्थाको धरोहर हो यो मन्दिर। यसको परिसरमा यो महान कार्य हुनु भनेको एउटा हामी सबैको लागि, नेपालकै लागि गौरव हो भन्ने मलाई लाग्छ। र हामी आदरणीय गुरु व्यास गुरु हुनुहुन्छ पण्डित कपिलदेव भट्ट, उहाँ र म चाहिँ अहिले 5 वर्ष भयो हामी सँगै एउटै रथमा हिँडिरहेका छौँ। हामी संस्थामा पनि छौँ र वाचक उपवाचक भएर हामी हिँडिरहेका छौँ। धेरै हामी ठाउँमा पुराण भन्दै
अब अन्य भक्तजनहरूलाई यो पशुपति कोटिहोम महायज्ञमा चाहिँ हजुरले के आह्वान गरिदिन चाहनुहुन्छ?
सबै आउनुहोस्, हजुरहरू सबै आउनुहोस्, के अरे सुन्नुहोस्, विचार गर्नुहोस्। यो कोटिहोम भनेको एउटा ऐतिहासिक हो, नेपालकै ऐतिहासिक धरोहर हो, धार्मिक महोत्सव हो। सबै आउनुहोस्, एकपल्ट पाइला टेक्नुहोस्। हजुरहरू पुण्य कमाउनुको लागि अन्त जानु पर्दैन, यहीँ यसमा आएपछि हुन्छ भन्ने म भन्न चाहन्छु।
त्यही भन्न चाहनुहुन्छ।
सबैलाई म अनुरोध गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु, सबैलाई एकपटक भए पनि पशुपतिमा टेकौँ, पशुपतिको माथि कोटिहोमको दर्शन गरौँ। सबैले सकेको सहयोग गरौँ, नसके त्यसै भए पनि बस्छौँ, सके धेरै गरौँ, नसके थोरै गरौँ, केही न केही त दान गरौँ। यदि सकिएन भने पुराण सुनौँ, आफ्नो पुण्य कमाउँ, भोलिको लागि परत्रको लागि पुण्यको काम गरौँ, यो भन्न चाहन्छु।
नमस्कार, राधे राधे।
कुन ठाउँबाट आउनु भएको?
मैं मेरो जन्म त यही नेपालकै हो, लेकिन म वृन्दावन में रहता हूँ।
वृन्दावनमा बस्नुहुन्छ?
जी जी।
अनि हेर्नुहोस् त, वृन्दावनमा बस्ने यति ठुलो कोटियो महायज्ञ लागेको छ पशुपतिमा, कहिले आउनु भयो यता?
म त यहाँ नेपालमा कुम्भमा आएकी हुँ। कुम्भबाट अब यहाँ बोलबमको नै कुम्भमा गएकी थिएँ, वृन्दावन चाहिँ कुम्भमा, कुम्भबाट यहाँ आएपछि फेरि मलाई भगवान्ले यहाँबाट जान दिनु भएन कि बोलबममा त बस्नुपर्छ भन्नुभयो पशुपतिनाथले।
सुनसरी? सुनसरी?
अनि म बोलबमको लागि बसेको थिएँ। अनि यहाँ कोटी होम रहेछ। तर मैले उहाँलाई चाहिँ जो अहिले यहाँ यो उ लगाउँदै हुनुहुन्छ नि, जो के अरे विजय
बालेकेश्वर महाराज,
विजय कृष्णजी, कृष्ण, उहाँलाई चाहिँ मैले 15 साल अगाडि चाहिँ देख्थेँ।
बालेकेश्वर विजय कृष्ण मूर्तिजी महाराज हो।
मैले उहाँले मलाई चिन्नुहुन्छ, मैले पनि उहाँलाई चिन्छु। तर मैले कुम्भमा पनि उहाँलाई देखेँ। तर मैले उहाँलाई यस्तो खोजी गर्थेँ कि उहाँ व्यक्ति कहाँ हुनुहुन्छ, मैले दिलबाट खोज्थेँ, याद गर्थेँ। तर उहाँलाई मैले पहिला देख्थेँ, अहिले देख्दैन कहाँ भन्दाखेरिमा कतिपयले नेगेटिभ कुराहरू पनि गर्थे। तर मलाई यस्तो दुःख लाग्थ्यो।
होइन, के अरे उहाँ त अब धेरै यस्तै धार्मिक कर्ममा समाजसेवामा लाग्नु भएको छ।
अब सुन्नु न, म भन्दैछु त। अनि मैले भने यो हुन सक्दैन, यो नेगेटिभ कुरा, लेकिन मतलब उहाँ चाहिँ राम्रो व्यक्ति हो, लेकिन केही राम्रो गर्नलाई केही तपस्यामा हुनुहुन्छ होला, मैले यस्तो सोच राख्थेँ। अरूले भनेको कुराहरूलाई चाहिँ मैले विश्वास गर्थेन। तर मलाई आज यस्तो खुसी लागिरहेको छ कि उहाँले यत्रो ठुलो यो यत्रो जनताहरूलाई चाहिँ सामेल गर्ने, पशुपतिनाथमा यत्रो यो के भन्छ अरे बोलबमको समयमा एउटा यो कोटी होमको कुम्भ लगाउने भनेको यो जो तैँले गर्न सक्दैन, यो भगवान्कै कृपा हो। भगवान् नारायण र शङ्करजीको कृपाबाट यो भइरहेको छ। हामी धेरै खुसी छौँ, हामी बहुत प्रसन्न छौँ। लेकिन आउनलाई यहाँ हामीले कतिपय टाइम पनि पुरा दिन नसकेकोमा म क्षमा माग्दछु, किन म भगवान्सँग व्यस्त भएको हुन्छु। जब मलाई भगवान्ले उता बोलाउनुहुन्छ उता जान्छु। म रहन्छु अहिले यहाँ वेङ्कटेश मन्दिरमा, म रहने चाहिँ वेङ्कटेश भगवान्सँग हो।
ए अनि हेर्नुहोस् त, यति ठुलो कोटियो महायज्ञ लागेको छ, अनि यो कोटियो यस्तो ऐतिहासिक कोटियो महायज्ञ लागेको छ, यस्तो ठुलो 2-3 ठाउँ माथि कैलाश डाँडा यति ठुलो माइक अन्त कहाँ
हजुर, यो त पहिलो इतिहास हो। लेकिन गर्न त सबैले कोटी होम गर्नुभयो, लागेको पनि हो, 1.25 करोड बत्ती पनि भयो, दीप प्रज्वलन पनि भयो होइन। तर यो हाम्रो यो नेपालमा सबैभन्दा इतिहास यति ठुलो कोटी होम, यति धेरै व्यासहरूले यसरी प्रवचन गर्नु, यसरी सारा पशुपतिनाथ ढाक्नु भनेको यो पहिलो इतिहास हो। यो सब मैले सोचिरहेको छु र भगवान्ले पनि सोचिराख्नु भएको छ। तर मलाई यति दुःख लागेको छ कि नेपालमा यो कार्यक्रम पनि भएको छ, तर हाम्रो नेपालमा अहिले क्षति पनि भएको छ।
सबैजना आउनु पर्यो
अनि किनभने अब हिजो मात्रैको त्यो घटना, अलि अस्तिको दुईवटा गाडी त्यो बाढी पहिरोले खसाल्नु, त्रिशुलीमा जानु, यो दुईवटामा म चाहिँ एकदम चिन्तित छु।
हिजो।
किनभने आफ्नो नेपालमा केही क्षति हुन्छ नि, तर मलाई र भगवान्लाई चाहिँ दुःख लाग्छ। तर हो त कसैको दिन दशाले नै यस्तो हुन्छ, दिन दशा परिस्थिति, केही पूजापाठ, केही देवी देवताको चित्त नबुझेपछि ठुलो राष्ट्रलाई हानि हुन्छ।
अब यो यस्ता अनैतिक क्रियाकलाप नहोस् भनेर पनि यो महायज्ञ लागेको हो। हस्, धन्यवाद है।
हजुर, हस्।